भाइ चाहिँ कहाँबाट आएको थियो?
कहाँबाट आएको? उसले यत्रो पानीमा कहाँ पक्रिनु सक्छ त यो नालामा?
दुःख यहाँबाट के हो? भेट्यो त? ए भगवान्, भेट्यो सोध्नु त।
14 वर्षको थियो अरे।
14 वर्षको ठुलो पो रहेछ त नि।
छोरी मान्छे
भरे राँगो पाडा बगाउँछ, 14 वर्षको त बगाउनु पऱ्यो भने यो अस्तिदेखि मैले भनेको यो नाली आउँदा म यो माथि स्ल्याब नलगाउनु भनेको मैले।
यो नानीलाई चाहिँ अलिक बढाउँदाखेरि चाहिँ राम्रो हुन्छ क्या।
होइन, बढाउनु होइन, ऊ त्यस्तो स्ल्याब लाउनु पर्छ।
पानी यहाँ माथि थिए जस्तो छ, यस्तो होइन?
यो माथि भइहाल्छ नि, यो त घटेको हो नि, यो त घटेको नि पानी।
यो स्ल्याब ऊ त्यस्तो स्ल्याब लगाइहाल्नु पर्छ। मैले अस्ति नै भनेको पानी
चोकैबाट पो रहेछ त। ल भिक्टोरियाको?
होइन कि यता म चोकबाट पो लगेको?
यहीँबाट अरे हौ, यहाँ पानी यहाँ माथि अनि यहाँ तिनजना दाजु होला यहाँ दिनमा
ए यहाँबाट, यहाँबाट हुत्ताएर लग्यो।
यहाँ पानी बाहिर ड्याममै फाल्छ नि त।
ल ल, अनि यहाँ पनि यत्रो छ, अनि त्यहाँ त भरिहाल्छ नि।
यहीँ भत्काएर लगेको छ। अनि नानी चाहिँ कता यताको?
खोइ यतातिर कता।
ल है यहीँबाट।
अब पानी यहाँसम्मै आएको रहेछ। अनि
खोला कति
त बगाउँछ नि, हामीलाई बगाउँछ फेरि।
ऊ अहिले हामी पछि परेको
फेरि बगाउँछ हामीलाई। यहाँ तलसम्म यस्तो खोला भएको छ यी तल।
कोही त यता बाटो खन्ने भन्छ, मान्छेले दिँदैन।
तर यो नाला सानो भयो।
नाला सानो यो।
नाला चाहिँ सानो।
के भन्नुहुन्छ यो बिचको खोलाले फेरि म यताबाट घुमेर गएँ नि, ऊ यहाँबाट तर्नु सकिनँ, डर लाग्यो।
अनि
अहिले लग्छ भनेर फेरि त्यहाँबाट पानी भित्रै भित्रै तल गएको त एउटा आइमे नाइटिरहेको कताबाट लगेको भन्दै त्यसलाई लग्यो फेरि क्या हो, त्यसलाई तान्दा तान्दा त्यसको त चप्पल लग्यो, तान्दा तान्दा गरेँ नि।
नभए उसले
आएको नआइज नआइज भन्दै थियो हामी त। अनि यो दुइटा चाहिँ यसो यसो गर्दै आउँदै थियो।
त जोखिम छ केटाकेटीहरूलाई स्कुल पठाउनु पनि साथीहरू। यहाँ चाहिँ धरान 11 नि, धरान 11 मङ्गलबारे चोकबाट चाहिँ भिक्टोरिया स्कुलमा पढ्ने 14 वर्षको छोरा, नाम केही खुलेको छैन। बगाएर कहाँ पुऱ्याइ पुऱ्याएन बिचरा। अब एकछिन त्यहाँ हेऱ्यौँ, अहिले त घटेर सानो सानो होइन, अझै पनि मान्छे बगाउने नै छ। त्यहाँ त नाली पुरै पुरेर रोडमा मान्छे ठुलो बगाउने पानी आएको थियो। म त गेटमा त्यो आन्टीहरू हुनुहुन्थ्यो होइन, अनि के भयो भनेको त नानी बगायो अरे भन्दा त कस्तो भयो। फेरि अनमोल ट्याक्कै त्यहाँ आउँदै गरेको। ए बाटोमा हेर्नुहोस् त यस्तो पानी छ। यहाँ हामी एकछिन दाजु भाउजूकोमा जाने काम थियो र आएको। अब बिचरा अब त्यत्रो पानीले कहाँ पुऱ्याइ पुऱ्यायो नि पानीको छल्कोले नानीलाई। प्रार्थना गरौँ भगवान्सँग सकुशल भेटियोस् नानीलाई होइन। मेरो पनि नानी ट्युसनबाट ठ्याक्कै आएको होइन, अनि गेटमा ठ्याक्कै निस्किँदा त मुटुकै ढुकढुक भयो क्या अरूले सुनाउँदाखेरि। यहाँ सबै चोक चोकमा बाटो बाटोमा त्यसकै गन्थन भइरहेछ। यहीँ यत्रो छ।
नजानु है दाइ।
यतै नाली भरेर यत्रो निस्किरहेको छ। अनि माटो पनि हाम्रो बुबु भाउजूको खतारे खतारेन यार।
यो नालीतिर नजाऊ है नानीहरू।
सबै आज केटाकेटीको नानीको आमा बाउहरू चाहिँ थुरथुर नै भयो। मैले त सुन्दा कस्तो जिरिङ्गै भयो सुरुमा। यहाँ त नाली यो त सानो छ, यो नि नाली भरेर बाहिर बाहिर कुदिन्छ। यो चाहिँ दाइ भाउजूको घर बनाउँदै हुनुहुन्छ, एकछिन भेट्न भनेर निस्केको। मैले यो भिडियो बनाइन्जेल एडिट गरुन्जेल चाहिँ नानीलाई चाहिँ बाबुलाई चाहिँ भेटिसक्यो अरे होइन, तर मृत भेटियो। जस दुःखद खबर होइन, दुःख लाग्यो। मैले यो भिडियो चाहिँ अब एडिट गर्ने बेलासम्म चाहिँ यहाँ छिमेकी दिदीहरू पनि जानुभएको थिएछ, अनि तल कता भेटिसक्यो अरे। अनि अब लासलाई चाहिँ उद्धार गरेर अनि हाम्रो धरानको क्याम्पतिर चाहिँ लगिसकिएको छ भनेर चाहिँ भन्नुभएको छ है। अब 14 वर्षको छोरा भिक्टोरिया स्कुलमा पढ्ने धरानको। अनि अब यस्तो घटनाहरू हामीले सामाजिक सञ्जालमा धेरै देखिरहेछौँ होइन। आफ्नो आफ्नो नानी बाबुहरूलाई चाहिँ अब सेफ तरिकाले स्कुल लाने ल्याउने गर्नु पर्यो है। अब त्यस्तै अब पानी चारतिरको नालीको पानी भेला हुँदाखेरि कत्रो हुन्छ है, त्यहाँ पनि कत्रो ठुलै मान्छे बगाउने ठाउँ छ। भन्ने कुनै शब्द छैन होइन। अब आमा बुवालाई कस्तो भयो होला, हामी सुन्नेलाई त मुटु कस्तो हुन्छ है। आमा बाउ त जिउँदै कस्तो भएको होला, अब त्यो ठाउँमा बसेर हेर्दाखेरि आफूलाई नै कस्तो लाग्छ, आफूलाई त कस्तो लाग्छ, आमा बुवालाई कस्तो भयो होला, परिवारलाई फ्यामिलीलाई। यस्तै हो साथीहरू होइन। अब मान्छे जन्मेपछि मर्नु त पर्छ, तर यति छिटो यति कलिलै उमेरमा यस्तो बच्चाहरू यस्तो हुँदा चाहिँ एकदम मुटु हुन्छ। यतिन्जेलसम्म भिडियो साथ दिनुभयो धन्यवाद है। दुःखद खबर आज, मेरो त मुटु एकदम धकधक भइरहेछ।